Hello guys, welcome to my next vlog. हामी आज चाहिँ जङ्गल जाँदैछौँ। उयो चाहिँ हाम्रो घर हो, यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो घर। म चाहिँ मम्मीदेखि डराएर हो, डराएर यता अलिक यता आएर भिडियो बनाएको, अलिक डर लाग्छ नि त। अनि आज जाँदैछौँ हामी चाहिँ। मेरो बुढा चाहिँ डोको बोकेर हिँड्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो मामाको घर, छिमेकी मामाको घर। पानी यहाँ यस्तो
वेले।
मैले यस्तो ओह्रालो बाटो छ। यस्तो ओह्रालो बाटो छ है त गाइज, यस्तो छ। अनि गाइज, यो चाहिँ हाम्रो गाउँको इनार है। यहाँनिर चाहिँ यो चाहिँ लुगा धुने ठाउँ।
के गर्नु, यो इनारमा त पानी नै
यो चाहिँ इनार, पानी यति यति छ गाइस यहाँ।
पानी तर चलाएको छैन हामीले पानी।
हामी अब जङ्गलतर्फ लाग्यौँ। यो चाहिँ धोबी खोला,
खोलै खोला,
यसलाई चाहिँ धोबी खोला भन्छ। अनि हामी चाहिँ यहाँ ट्याक्कसँगले जाँदैछौँ, देख्न सक्नुहुन्छ। हम जा रहे हैं। के अरे यस्तो छ है गाइस, यहाँको चाहिँ यस्तो छ डाँडा काँडा।
होइन, यो त तारै
यो चाहिँ खाने बाँस हो है, बाँसको ताँबा। यो चाहिँ यो ताँबा, यो बाँसको चाहिँ ताँबा खाने हो है, ताँबा। अनि ए सक्नुहुन्छ।
मेसो भनेको यस्तै बनाउँछ भने।
हजुर,
मेसो भनेको बाँसको बनाउने तामा।
मेसो बनाइन्छ नि हामी जुन बाँसको अचार मेसो। ए कता छ हौ, छैन पो रहेछ।
चलाएको छ।
त्यो ठुलो भइसकेछ, तर यो यसको हो कि, तर यो ठुलो भइसकेछ। यस्तै हो।
बुढाले पढाएर गएको।
मेरो बुढा बाहुबली। यस्तो छ हाम्रो गाउँ, नेचुरल। मैले चाहिँ होइन बुढालाई ठगेर डोको बोक्नु लगाएर म चाहिँ यत्तिकै हिँड्दैछु। म चाहिँ भिडियो बनाउँदै बनाउँदै जाँदैछु।
मुझमें कहीं बाकी रहना।
गाउन कस्तो मिठो। वाह सर, हजुरको कस्तो मिठो voice. Next song please sir. यहाँ हेर्नु न, यत्रो यत्रो ढुङ्गा छ।
रोज बारिश
कसैको घर बनाउनु छ भने होइन गाइज, हामीलाई सम्पर्क गर्नु होला।
मांगा तुमसे
यहाँ ढुङ्गाहरू टन्नै छ, हामी हजुरलाई फ्रीमा दिन्छौँ लैजानका लागि एकदम।
वो मन हो तो रोक लेना, मैं जाऊंगा पे।
यो धोबी खोला भन्छ यसलाई चाहिँ। ढुङ्गाहरू टन्नै छ होइन। अनि यो जङ्गल चाहिँ हाम्रो घर चाहिँ झापामा पर्छ होइन गाइज। तर जङ्गल चाहिँ नि, जङ्गल चाहिँ भने इलाम दानाबारीको, दानाबारी नि
लक्ष्मीपुर, लक्ष्मीपुर भन्छ।
लक्ष्मीपुर भन्छ जङ्गल, लक्ष्मीपुर इलामको जङ्गल।
लक्ष्मीपुर त्यो होइन, माई नगरपालिकै हो, माई नगरपालिका।
1 2 3 go.
अच्छा चलता हूँ दुआओं में याद रखना, मेरे जिक्र का जुआ पे सुहाग रखना, दिल की संदूकों में मेरे अच्छे काम रखना, चिट्ठी तारों में भी मेरा तू सलाम रखना, अंधेरा तेरा मैंने ले लिया, मेरा उजला सितारा में नाम किया, चंदा मेरे आ मेरे आ, चंदा मेरे आ मेरे आ, चंदा मेरे आ मेरे आ बेलिया ओ पिया, चंदा मेरे आ मेरे आ, चंदा मेरे आ मेरे आ, चंदा मेरे आ मेरे आ बेलिया ओ पिया। ओ
खतम।
तेरे रुख से अपना।
अब हामी यो कुना यस्तो जाँदै थियौँ, अब हामी चाहिँ यो साइडतिर छिर्यौँ है त गाइसहरू। हेर्न सक्नुहुन्छ यस्तो राम्रो छ हरियालीहरू। पहाड कस्तै छ क्या यो जङ्गल त, हेर्नु न यस्तो ढुङ्गा, आया ढुङ्गा गाडी हिँड्नुपर्छ। अर्को नै कस्तो मजाले यहाँ झर्ना जस्तै खालको पनि झर्छ यहाँ, हेर्नु नै पानी पुरै। आमा, मेरो बुढा साह्रै छिटो हिँड्नुहुन्छ क्या, चाहिँ छिटो हिँड्न सक्दिनँ नि त, बानी छैन मेरो चाहिँ। यहाँ माछा पनि छ जस्तो देखिँदैछ, तर देख्न सक्नुहुन्न तपाईँहरूले त, अलिक क्यामेरामा देखिएन होला। यस्तो छ बाटो चाहिँ, हेर्नु न हौ बाटो चाहिँ मा खत्तम आया मा खत्तम छ है बाटो चाहिँ, यस्तो छ, हिँड्न पनि मुस्किल। आई काली मुट्टी, यसलाई चाहिँ कालो मट्टी भन्छ, कालो मट्टी कि माटो। यहाँ हुन्छ क्या माछाहरू चाहिँ, यस्तोबाट पानी आउँछ। ए यसलाई चाहिँ कालो माटो, कालो मट्टी। ए यस्तो छ है, यस्तो। पर्ख्नु न। अब के गर्नु, अरू जस्तो पर्खिसियो न हौ भन्न मलाई आउँदैन, डाइरेक्ट पर्खिनु भन्यो। बुढा आफ्नै तालमा गीत गाउँदै हिँड्दै हुनुहुन्छ, म चाहिँ होइन यस्तोमा यस्तो ठाउँमा हिँड्नुपर्छ। ए मैले हामी किन जङ्गल आएको त भन्नै बिर्सेछु तपाईँहरूलाई त। घाँस काट्न होइन, हामी चाहिँ घाँस र दाउराको लागि आएको, अलिअलि दाउरा।
अब मलाई गीतै आएन के गरौँ।
कालो मट्टी। उफ कस्तो आयो आयो यो झन्डै लड्यो नि त गाइस। भिडियो बनाउन त्यही हो नि। अब ए म यहाँ चिप्लिँदैछु, तर पनि भिडियो बनाउन छोडेको छुइनँ। कस्तो मजाले पानी यहाँ बग्दै आउँदैछ, देख्न सक्नुहुन्छ। ए सारे रे सारे रे, आयो आ यहाँ हेर्नु न, मैले यस्तो काँडाले यसो राख्नु खोज्छ के। फाइनली बल्ल आया, कति साह्रो तान हौ मलाई त देख्दिनँ पनि।
Now we are going to cutting to दाउरा।
A बल्ल बल्ल आइपुग्यो। अब यहाँ चाहिँ काट्ने हो क्या हामी चाहिँ। अब कति कति हो कति, 6 7 8।
कितना मिनट?
यहाँ हेर्नु नि डोकोमा हामीले पानी आइस जमाएर पनि ल्याएको छौँ। यहाँ घाँस काट्ने हँसिया।
यसरी पानी पिउने हो अनि काम गर्ने हो।
यो चाहिँ हामीले हिजो चारो खोजेको थियौँ क्या, सुँगुरको चारो। यो चरचरीको लडा थियो क्या। ए आहा, मेरो बुढा चाहिँ अब घाँस काट्न जानुभयो, ए दाउरा काट्न जानुभयो। म घाँस काट्नु पर्ने, दाउरा काट्न जानुभयो माथि। म एक्लै घाँस काट्नु पर्ने यस्तो घना जङ्गलमा। हेर्नु न हौ, यो घाँसहरू काट्नुपर्ने क्या। अब म घाँस काट्न थाल्छु गाइसहरू। यस्तो यस्तोमा हो, यहाँ खोलै खोला छ। अब म घाँस काट्छु गाइसहरू। हो माकुरा कत्रो रहेछ, पख्नु है त, देखिन्छ कि देखिँदैन म देखाइदिन्छु ल तपाईँहरूलाई।
देख्यो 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 है गाइस, यो हो क्या यो माकुरा है, कत्रो हेर्नु है। ओ my God, यसलाई कालो माकुरा के यो? यसले कालो माकुरा भन्छ क्या, कालो माकुरा कत्रो छ हेर्नु त। ओ my God, कहाँ गयो फेरि? ए कालो माकुरा भन्छ क्या यसलाई। अब म घाँस काट्नु त्यहीँ जानुपर्ने होइन, यहाँदेखि जानुपर्ने यस्तो उकालो चढेर। हेर्नु गाइस, यत्रो माथि घाँस काट्न आएको। यी घाँस यत्रो बेरमा भेटेको, टाटरी के टाकी। घाँसै चिन्दिनँ म त, घाँस नचिन्नु पनि गाह्रो छ नि है। हजुर कहाँ बोले हौ? तर काट्दै हुनुहुन्छ। यत्रो माथि आयो, घाँस छैन, घाँसै म त एउटै भेटिनँ है। यो पिङ खेल्दा त हुन्थ्यो, के गर्नु, घाँस एउटै भेटिनँ, घाँसै भेटिनँ म त। त्यत्रो तलबाट यत्रो माथि आएको। घाँस र दाउराको लागि चाहिँ आइयो कि गाइस, तर के गर्नु, घाँस काट्न आउँदैन मलाई, दाउरा पनि काट्न आउँदैन। दाउरा बुढाले खोजेको, घाँस पनि मैले काटेको। यस्तो के हो के हो यो चिन्दिनँ, अलिकति काटेँ, अरू काट्नु आउँदैछ, अरू चाहिँ काट्नु जानुभएको छ, देख्न सक्नु। उता काट्दै हुनुहुन्छ, म चाहिँ यहाँ बसिरहेको छु। पानी यहाँ चाहिँ पानी उति खोलाको छेउमा छ। घाँस काट्न आउँदैन, दाउरा पनि काट्न आउँदैन, गाह्रो छ मलाई। यहाँ हेर्नु न, अनि अर्को त भन्नै बिर्सेछु, यो मेरो सुरुवालै च्यात्यो, सुरुवालै च्यात्यो गाइस, हेर्नु न। सुरुवालमा अल्झेर नि म फेरि झन्डै लडिगएको थिएँ। अब म लड्नको लागि गाइस, अनि मैले यही एउटा चिनेको छु कि तिते घाँस पनि, तिते यस्तो फुल पनि खान्छन् अरे अचार, तर म चाहिँ खाँदिनँ। यस्तोमा घाँस काट्नुपर्छ गाइस, पहाडमा, पहाड र तराईको के भन्छ यो बिच। अब यहाँ माथि जाम त जाम, तर कहाँबाट जाम, जान सक्छु? अब म लड्दैछु गाइसहरू। फाइनली गाइज, हामीले चाहिँ अब दाउरा पनि खोजिसकेर भारी पनि लाउँदै हुनुहुन्छ। मैले पनि मेरो घाँस, मेरो घाँस यो होइन, अनि यो बुढाले चाहिँ भारी लाउँदै हुनुहुन्छ। ऊ लडिगयो लडिगयो यो, तर मैले काटेको।
छिटो भारी लगाएर बोक, मेरो त अडिँदैन त, कस्तो
यो मैले भारी अनि यो बाँधिदिनु परेन, सघाउनु परेन मलाई बाँध्नु।
पक्ड त्यसरी।
अनि म एकछिन त, अनि यो मेरो फोन एकतिर लड्छ नि त गाइस। अब अहिले भरे म गएको चाहिँ भिडियो बनाइदिन्छु कि। मेरो बुढा हेर्नु न, आमा ल अनुहारमा के लागेको थियो। मेरो बुढा ह्यान्डसम छ। हाम्रो चाहिँ भारी पुगेर पनि हामी चाहिँ अब घरतिर लाग्यौँ। यहाँ छु म। ए मेरो चाहिँ थोरै घाँस बोकेर आएको छु। यस्तो अप्ठ्यारो, ए बिस्तारै, यस्तो अप्ठ्यारो बाटो छ नि त, म कसरी जानु होला सोच्दैछु। हो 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 हो, खुट्टा फस्यो। यस्तो ठाउँ छ गाइजहरू, हिँड्न चाहिँ साह्रै गाह्रो छ होइन, अब के गर्नु यस्तै छ। ए औ झन्डै आइ लडाउँछ होला यार।
यस्तो ठाउँमा हिँड्नु पर्दैछ होइन। अयो गाइजहरू भन्या भन्याइ गर्दैछु मैले है। सबैजनाले चाहिँ हाम्रो भिडियो हेरिदिनु होला। ए यस्तो ठाउँ छ कि हिँड्न चाहिँ साह्रै गाह्रो छ। यहाँ पनि काटेको थियौँ कि क्या हो घाँस? यस्तोमा हिँड्नुपर्छ। हिँड्न चाहिँ अब यस्तो यस्तो होसियारपूर्वक हिँड्नुपर्छ है। यहाँ चाहिँ यहाँनिर अब म लड्छु होला फेरि। आमामामा। फाइनली अब चाहिँ हामी बाटोमा आइपुग्यौँ। आयो यस्तो छ बाटो भने। बल्ल बल्ल बाटो आइपुग्यौँ हामी चाहिँ। अब मेरो बुढाले त नि फेरि यस्तो मजाले डोको बोक्नुहुन्छ नि। मलाई डोको बोक्न आउँदैन हो, अनि मलाई डोको बोक्न आउँदैन, मेरो बुढाले यस्तो मजाले डोको बोक्नुहुन्छ। गर्व लाग्छ मलाई, भाग्यमानी। मेरो बुढालाई पाएर म भाग्यमानी भएँ, हो कि होइन भन्नु त? अन्त नत्र अरू भए त मलाई बोकाउँथ्यो होला यार। तर मेरो बुढा धन्न बुझ्ने छ र आफै बोकिराख्नु भएको छ, गरम छ नि त। मेरो त घाँस कति छ र, कति नै छैन, अलिकति छ। ल ल अब हामी बुढाबुढी ठ्याप ठ्याप लाइफमा ठ्याप ठ्याप भन्छ नि, त्यस्तै हामी बुढाबुढीलाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र सब्सक्राइब त जरुर गरिदिनु होला। के भन्न चाहनुहुन्छ तपाईँ?
अरू केही नभए सब्सक्राइब चाहिँ गरिदिनु होला अनि लाइक गरिदिनु होला।
अन्त सब्सक्राइब गरेर लाइक गरेर हाम्रो भिडियो स्किप नगरिकन फुल हेरिदिनु होला।
भर्खर आउँदै गरेको हो हाम्रो भिडियो चाहिँ, भर्खर हाम्रो सब्सक्राइबर पनि छैन।
ए गाइज, हामी घर नजिक आइपुग्यौँ। यो फेरि उकालो छ, अघि आउँदा ओह्रालो थियो, अब जाँदा यस्तो उकालो जानुपर्छ। आयो म चाहिँ साह्रै ढिलो हिँड्छु क्या, अनि बुढा चाहिँ छिट्टो हिँड्नुहुन्छ नि त, अनि एकैछिनमा कहाँ पुगिहाल्नुहुन्छ। म चाहिँ बिस्तारै यत्रो उकालो चढ्नुपर्ने छ, हेर्नु सक्नुहुन्छ। यहाँ हाम्रोतिर चाहिँ कोलाहरू टन्नै, सुपारीहरू त्यस्तै छ नि त। अनि ओह यो फुल मामा एक्लै हुनुहुन्छ, त्यो पनि यस्तो मजा मजाको फुलहरू रोप्नुहुन्छ। देख्न सक्नुहुन्छ फुलहरूको म भ्रमण गराइदिन्छु। सुपारीहरू कोलाहरू टन्नै छ। हामी चाहिँ फाइनली घर आइपुग्यौँ कि गाइज, बाई बाई। देख्न सक्नुहुन्छ। ओके बाई बाई गाइज, सबैजना लाइक कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। Okay bye.